यो भुटानी शिविर जाने बाटो हो, यो चाहिँ भुटानी शिविर जाने बाटो। डाइभर्सन त खतरा ठुलो पो रहेछ यार यहाँ। धमाधम टिप्परले मेटेरियलहरू ल्याएको ल्याइ छ यहाँ। 150को 9 रुपियाँ यत्रो सही होइन भाइलाई पनि त्यत्रो अलिक सानो छ भाइलाई चाहिँ।
तपाईँको भन्दा यसमा धेर छ झन्।
ल हुन्छ, कदम भाइलाई पनि आइपुग्यो, उसको पनि टाउको भन्दा ठुलो छ। आमामा बाँदर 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 एरिया छ है यहाँ चाहिँ। ओए रातो कन्डोवाला अगाडि धुलो सहित आउँदैछ फ्रेन्डसिप बस। ओ my God, सबै पेल्दैछ। तर चोर बाटोबाट केटाहरू हिँड्ने क्रम चाहिँ जारी छ। हतार गर्छन् केटाहरूले, हतार नगरे हुन्थ्यो। रमाइलो ठाउँ घुम्न चाहन्छ भने एउटा बेतना सिमसार पनि छ यहाँ। हेलो नमस्कार सबैजनालाई। आज हामी यहाँ पथरीमा छौँ। एकदमै धुलो बाटो, एसियन हाइवेको धुलो बाटो र गर्मीको कारणले गर्दा हामीले पानी किनेको छ। भाइले पानी किनेर ल्याएको छ। ल पानी खोल्दै गर्दा भयो। र हजुरहरूलाई हाम्रो अर्को भिडियोमा चाहिँ एसियन हाइवे अन्तर्गत बन्दै गरेको भिडियोहरू चाहिँ प्रस्तुत गर्ने क्रमको दोस्रो भिडियो पथरीदेखि इटरीसम्मको भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। र अब यहाँबाट हामीले इटरीसम्मको एसियन हाइवे कस्तो बन्दैछ, के बन्दैछ भनेर हजुरहरूलाई प्रस्तुत गर्नु गइरहेको छौँ। यो चाहिँ पथरी सनसरे एरियाको भाग हो। यहाँ चाहिँ खनेर पुरानो सबै पिचहरू फ्यालिसकेको छ, तलको माटो छ र पेलिरहेको छ। यसैमा अहिले कुद्दैछौँ, पिच चाहिँ छैन यहाँनिर भएको काम चाहिँ भइरहेको छ अलिअलि गरेर। पथरी बजारमा चाहिँ अलिक भएको थिएन, यहाँ चाहिँ अलिक हुँदै रहेछ जस्तो देखिन्छ। यो चाहिँ यतापट्टिको तल्लोपट्टिको भागमा बेस पेलेर रेडी पारेको छ। यो चाहिँ अब पिचको लागि रेडी भइरहेछ। अनि यता माथिल्लोपट्टिको भागमा चाहिँ छैन, यो चाहिँ कोरेर फ्यालेर त्यत्तिकै चिल्याएको बाटो मात्रै हो, कच्ची बाटो। पथरी शिविर, यो भुटानी शिविर जाने बाटो हो। यो चाहिँ भुटानी शिविर जाने बाटो र शिविर भएको ठाउँ हो यो एरिया चाहिँ। अहिले त छैन होला शिविरहरू। डाँस खोला पुलमा आइपुग्यौँ हामी चाहिँ यहाँ पथरी पश्चिमपट्टि। यहाँ चाहिँ पुलको छेउमा चाहिँ माटो फिलिङ गर्ने काम चाहिँ भइसकेको रहेछ र पुल पनि यस्तो बन्दैछ। यो अब बिम हाल्न मात्रै बाँकी रहेछ, अब सबै यहाँ रेडी पनि हुँदैछ यसरी बिम हालेर ढलानको लागि। बाँकी यता चाहिँ फेरि केही पनि काम भएको छैन। र यहाँनिर इभी चार्जिङ स्टेसन छ, हजुरहरूको इभी छ भने चाहिँ यहाँनिर चार्ज गर्न सक्नुहुन्छ आएर। र यहाँ एसियन हाइवेको मेटेरियलहरू बन्ने ठाउँ, वर्करहरू बस्ने ठाउँ छ यहाँ चाहिँ। प्लान्टहरू पनि छ। यो चाहिँ एसियन हाइवेको लागि बनिने मेटेरियल र कामदारहरू बस्ने जग्गा छ। डाइभर्सन त खतरा ठुलो पो रहेछ यार यहाँ। त्यो मोरङ्गे पुलको डाइभर्सन हो यो चाहिँ। यो त ठुलो पुलको डाइभर्सन फर्स्ट टाइम। यो गाडी सबैतिर बिग्रिरहेको देखिन्छ। यो चाहिँ पुल यसरी बन्दैछ मोरङ्गे पुलको साइडमा एसियन हाइवे अन्तर्गत बनेको पुल चाहिँ। र यो पुल छेउको पर्खाल, यो डाँस पुल छेउमा चाहिँ पुरै यसरी काम चाहिँ भइरहेछ। सडकको काम हो यो। र पुर्ने काम र बेस सबै हाल्ने काम भटाभट भइरहेको छ यहाँ पनि। यो हामी हिँडिरहेको चाहिँ एकदम चिल्लो पारेको बाटो। यहाँ चाहिँ धमाधम टिप्परले मेटेरियलहरू ल्याएको ल्याइ छ है यहाँ। जय महाकाली, सबैहरू झारिरहेको छ यहाँ चाहिँ। यतापट्टि त्यो किचडो बाटो। यो जस काने पोखरी छेउ छ हो, काने पोखरीको जङ्गल रहेछ यार यो त। हामी चाहिँ अहिले काने पोखरीको जङ्गलमा छौँ। यो चाहिँ अलिक अगाडि चाहिँ एकदम कच्ची बाटो थियो, हजुरहरूलाई मैले सानो भिडियो देखाएको छु। र यहाँ आएर चाहिँ अलिक पक्की बाटो र माथिल्लोपट्टि चाहिँ बेस पेलेर ठिक्क पारेर राखेको छ। तल्लोपट्टि हामी हिँडेको चाहिँ फिनिसिङ गरेको बाटो छ। अगाडि फेरि धुलो धुलो देख्न सकिन्छ। काने पोखरी आइपुग्यो है। काने पोखरीमा चाहिँ अलिकति अगाडि काने पोखरी बजारमा चाहिँ कच्ची बाटो, तर आउनुभन्दा अगाडि चाहिँ पक्की बाटो नयाँ र छ। र बाटो यस्तो खाल्टाखुल्टी पनि छ यहाँ। एसियन हाइवेको बाटो तलतिरपट्टि पेल्दैछ, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ सब्बेस पेल्दैछ, काम भइरहेछ भटाभट काने पोखरी बजारमा। यहाँ छेउछेउमा चाहिँ काम हुँदै रहेछ, यतापट्टि तल्लोपट्टि र यता माथिल्लोपट्टि पनि काम भइरहेछ भटाभट। काने पोखरीको बजार, लोकल बजार, तपाईँहरूलाई चाहिएको केरा निग्रोहरू चाहिँ एकदम फेमस छ यहाँनिर। अगाडि धुलो सहित आउँदैछ friendship bus. Oh my God. काने पोखरीलाई छोडिदियौँ हामीले चाहिँ। काने पोखरी पश्चिमपट्टिको पुल बनिसकेको अवस्थामा, तर यतापट्टिको बाटो चाहिँ तल्लोपट्टि र माथिल्लोपट्टि पुरै खासै काम भएको छैन। तल्लोपट्टि चाहिँ पुरै कुरुवा थुपारिरहेको छ, सब्बेसहरू थुपारिरहेको छ। माथिल्लोपट्टि चाहिँ पहिल्यै पेलेर अलिअलि छोडेको छ। नेटवर्कको असुविधा भयो भनेर यहीँ छ टावर, तर कुनको टावर हो। अर्को यहाँनिर पुल। यो अहिले हामी चाहिँ भाउन्नेमा कुदिरहेका छौँ, भाउन्ने एरियामा, भाउन्ने बजार पुग्नु लाग्यो। र यहाँ चाहिँ उहिले नै पत्ता लगाएको भन्छ पेट्रोल खाने अलिक तलतिर छ, त्यहाँ चाहिँ हामी अहिलेसम्म पुगेका छैन, तर त्यहाँ छ अरे र बन्द अवस्थामा छ। अलिअलि चेक भएर त्यत्तिकै अन्वेषण भएर त्यतिकै क्लोजिङ गरेर राखेको छ भन्ने सुनेको छु। ल साथीभाइ, यहाँ चाहिँ अब एकछिन आराम गरेर यहाँनिर एकदम फ्रेस फ्रेस यो नरिवल रहेछ। यहाँ साउनीसँग दलाल गरेर यहाँ 150 रुपियाँ गोटाको नरिवल खाँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 150को नरिवल यत्रो छ होइन। भाइलाई पनि त्यत्रो अलिक सानो छ भाइलाई चाहिँ।
तपाईँको भन्दा यसमा धेर छ झन्।
ल हुन्छ, ल चेयर्स, तेरो बन्दैछ ल। यस्तो गरेर यो चाहिँ उयोलाई चढाउने हो क्या, पितृहरूलाई क्या।
को माया?
राम्रो छ, मिठो छ।
माया त आमा घरमै छ।
ल पदम भाइलाई पनि आइपुग्यो, उसको पनि टाउको भन्दा ठुलो छ। आमामो, चेयर्स। कसो ठिक छ? ल फाइनली हामी चाहिँ यहाँनिर नरिवल पानी खाँदैछौँ है। देख्नु बाँदर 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 एरिया छ है यहाँ चाहिँ। अहिले त देखिँदैन, कोही बेला त यत्तिकै हुन्छ। ओए रातो कन्डोवाला। ल हामी चाहिँ अहिले भाउन्ने बजारमा, यहाँ चाहिँ एकदम यहाँको सडक चाहिँ लगभग लगभग भइसकेको छ। यहाँको सडक चाहिँ रेडी अवस्थामा छ एसियन हाइवेको। यो चाहिँ सबैतिर फिनिसिङ देख्न सक्नुहुन्छ यो भाउन्ने एरियाको भाग। भाउन्ने एरियामा चाहिँ एकदम कम्प्लिट भइसकेको छ एसियन हाइवेको बाटो। लक्ष्मी मार्ग रहेछ है, अगाडिको भाग चाहिँ त्यो चाहिँ अलिकति कम्प्लिट भएको छैन रहेछ। जे लक्ष्मी मार्गको खतरा टर्निङ है यो चाहिँ, मलाई चाहिँ खतरा लाग्छ यो टर्निङ चाहिँ। यतापट्टिको यो लक्ष्मी मार्ग पश्चिमपट्टिको पुल चाहिँ धरान सरान सकिसकेको अवस्था छ। अनि यतापट्टिको यो फिलिङको काम चाहिँ, माटो फिलिङको काम चाहिँ बाँकी नै छ। यतापट्टिको पिच चाहिँ सकेको छ तर खुलेको छैन। तर चोर बाटोबाट केटाहरू हिँड्ने क्रम चाहिँ जारी छ। हतार गर्छन् केटाहरूले, हतार नगरे हुन्थ्यो किनभने खोलिदिइहाल्थ्यो, आखिर हिँड्ने बाटो हो। भने हामी यहाँ कति यो पनि यतापट्टि पनि भइसकेको छ बाटो, यो चाहिँ अलिकति कच्ची चाहिँ रहेछ। त्यो अलिकति कच्चीको लागि होइन केटाहरू अर्को बाटो चेन्ज गर्छन्, यस्तै हो। नयाँ रहेछ पारा यहाँ घुम्ने ठाउँ भाइ। हामी चाहिँ बेतना सिमसार छेउछेउ आइपुगेको जस्तो छ।
यतापट्टिको भाग चाहिँ बेताना सिमसार, यो भाग चाहिँ अलिकति फिनिसिङ गरेको छ तर बाटो चाहिँ खुलेको छैन। भनेपछि यतापट्टि हामी चाहिँ यो कच्ची बाटो हिँड्दैछौँ। यहाँ चाहिँ खनेर जोतेको मात्रै छ, अरू केही छैन। भनेपछि पूर्वको एउटा रमाइलो घुम्न चाहनुहुन्छ भने, रमाइलो ठाउँ घुम्न चाहनुहुन्छ भने एउटा बेताना सिमसार पनि छ यहाँ। यो पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण बेताना सिमसार हो यो। यहाँ चाहिँ ठुलो ठुलो खाडी, ठुल्ठुलो खाडीमा ठुलो ठुलो माछा र ठुलो ठुलो कछुवा हेर्न मन छ भने यहाँ आयो हुन्छ। बेताना सिमसारको खाडीमा ठुल्ठुलो कछुवा पनि पाउँछ। सिमसारको यो माछा खाडी है यो। बेताना पश्चिमपट्टिको कलभर्टहरू निर्माण भइरहेछ र साइड वालहरू पनि निर्माण हुँदै क्रम छ। यो तल्लोपट्टिको बाटो चाहिँ प्राइम कोट मात्रै लाएर छोडेको छ भने यो बिचमा चाहिँ गार्डनको भाग प्लास्टिक ओछ्याएर छोडेको ट्याक्कसँगले। अनि यतापट्टि चाहिँ हामी अहिले हिँड्दै गरेको बाटो चाहिँ पिच गरेको छ। वाटरप्रुफ लाउँदैछ भाइ यहाँ। यो प्लास्टिक चाहिँ किन ओछ्याएको हो? पुरै पाइप प्लास्टिक यो के को लागि होला? यो चाहिँ खास बेलबारी बजार राया। यहाँ पनि काम चाहिँ एसियन हाइवेको हुँदै रहेछ। त्यहाँदेखि होटल सेको कोरोना बेलबारीको त्यो समग्रमा छेउछेउमा अलिअलि काम भइरहेछ। ड्रेनेजको काम त खासै भएको छैन, ड्रेनेजको काम भएको छैन। ड्रेनेजको लागि रेडी गरिरहेको छ यो रेडिमेड ड्रेन। अरू काम चाहिँ खासै भएको छैन। बेलबारीको व्यस्त बजार देख्न सक्नुहुन्छ, निकै घुइँचो छ यहाँ चाहिँ, निकै ट्राफिक जाम जस्तो देखिन्छ। भिडियो कस्तो लाग्छ हजुरहरूलाई? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।